दर्शकवृन्द, हिन्दू नारीहरूको महान चाड हरितालिका तीज नजिकिसकेको छ। नेपाली लोकसाङ्गीतिक बजारमा यति बेला तीजका लोकगीत सङ्गीतहरूको एउटा भेलबाडी नै आएको छ। हुन त देशै भेलबाडीमा परेको छ, तर तीजको दुःखलाई तीजका गीत सङ्गीतले मेटाइदिएको छ। तीजको गीत सङ्गीतको रमझममा यति बेला हामी सम्पूर्ण नेपालीहरू रमिरहेका छौँ। यसै विषयमा कुराकानी गर्छौँ। अरण्यको टेलिभिजन यति बेला हेर्दै हुनुहुन्छ। तीज विशेष कार्यक्रममा छौँ हामी। हरेक साता अबको दिनमा यसै समय हामी तीज विशेष कार्यक्रममा एकजना कलाकारलाई निम्त्याउने गर्छौँ। उहाँसँग कुराकानी गर्नेछौँ, तीजका गफसफ गर्नेछौँ। तीजमा उहाँले के गर्नुहुन्छ, के कस्ता गीत सङ्गीतहरू बजारमा ल्याउनु भएको छ, यसै सम्बन्धमा रहेर कुराकानी गर्नेछौँ। आज पनि मसँग एकजना पाहुना हुनुहुन्छ, उहाँको हुनुहुन्छ, उहाँको छोटो परिचय यो रिपोर्टबाट।
सुर्खेत जिल्लाको विकट गाउँमा जन्मिएर नेपाली लोकसङ्गीतको क्षेत्रमा उदाएकी एक प्रतिभाशाली गायिका हुन् जानकी तारामी मगर। मुख चलाएरै खान्छु, भोलि बिकाएरै खान्छु भन्ने सोच बोकेकी उनी तिनौँ दोहोरी साँझबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गरेकी हुन्। मगरले आफ्नो पहिलो एल्बमका रूपमा छुट्यो चोखो मायाजाल बजारमा ल्याएकी थिइन्। त्यो गीत पश्चात आएको जता हावा उतै चल्छ हुरीले उनलाई नेपाली लोकसङ्गीतको क्षेत्रमा केही मात्रामा परिचित बनायो। तर जब उनले तीजको गीत कार किनेर ल्याऊ बजारमा ल्याइन्, उनको चर्चा निकै चुलियो। देशदेखि विदेशसम्मको यात्रा तय गरायो। आर्थिक रूपमा पनि केही आर्जन गरायो। पछिल्लो समय पानीपुरी र चटपटको व्यापार गरेकी मगर क्या उत्तानो पार्यो हुँदै यसपालिको तीज गीत पानीपुरी भाग 2 र मेरो हुनेवालाको आयु लामो होसम्म आइपुग्दा नेपाली लोकसङ्गीतको क्षेत्रमा एक उज्जवल नक्षत्रको रूपमा उदाएकी छिन्। पछिल्लो समय मगर्नीको रोटी पसल निकै चर्चामा छ। रोटीको व्यापार पनि निकै फस्टाएको देखिन्छ। उनै गायिका जानकी तारामी मगरसँग आज हामी कार्यक्रम तीज विशेषमा कुराकानी गर्नेछौँ।
स्वागत छ जानकीजी।
नमस्ते, धन्यवाद।
यति बेला मगर्नीको रोटी पसल निकै चर्चामा छ।
एकदमै चर्चामा छ, धेरैजनाले मन पराइरहनु भएको छ होइन। देश विदेशबाट फोन आउँछ अनि म्यासेजमा चाहिँ म्यासेज गर्नुहुन्छ उहाँहरूले, एकदमै राम्रो छ मगर्नीको सेलरोटी भनेर के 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 भनेर जिस्काउनुहुन्छ पनि होइन। एकदमै राम्रो भइरहेछ।
पछिल्लो समयमा पानीपुरी पनि बेच्नुभयो क्यारे, चटपट पनि बेच्नुभयो, त्यसले घर ठडाइसक्नु भयो?
हजुर हजुर, एकदमै। पशुपति दाइले हो त्यो चाहिँ। मैले हजुर हजुर, एकदमै।
सँगसँगै यहाँले पनि सहकार्य गर्नुभएको थियो।
अघिल्लो वर्ष चाहिँ हामीले सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको भन्ने बजारमा ल्याएका थियौँ होइन।
हजुर,
अब जति पनि हाम्रो नेपाली दाजुभाइहरू विदेशिनु भएको छ, उहाँहरूको लागि हामी नेपालमै बसेर पनि सानो व्यापार गरेर पनि आफ्नो फ्यामिलीसँग आफ्नो परिवारसँग बसेर होइन आनन्दसँग हामीले चाहिँ जीवन गुजारा गर्न सक्छौँ भन्ने चाहिँ सन्देशमूलक खालको तिजको गीत ल्याएका थियौँ। त्यसकै सिक्वेन्समा चाहिँ अहिले मगर्नीको सेलरोटी अब बुढासँग चाहिँ सानो त्यो पानीपुरीको चटपटेको पसल बनाएर त्यहाँ चाहिँ रिसाएर माइत गएको होइन। माइत गएपछि बुवाले गाली गरेर फेरि फर्केर आएर सेलरोटीको पसल, हामी महिला भएर पनि हामीले केही गरेपछि हामीले पनि आफै बाँच्न सक्छौँ, हामी आफै कमाउन सक्छौँ भन्ने सन्देश निकालेको हो। अनि दाइले चाहिँ पानीपुरीको पसलबाट मैले चाहिँ यत्रो घर बनाएको छु।
घर ठडाइसक्यो भन्नुभएको छ।
हजुर हजुर
यहाँ घरकी कान्छी छोरी,
हजुर
दाजुभाइ चारजना, तीन दिदी बहिनीको कान्छी बहिनी, त्यति बेलाको माहौल सम्झिनुहोस् न गाउँघरको।
हजुर। गाउँघरको माहौल एकदमै रमाइलो थियो। अब बिहान उठेर घाँस काट्न जानु पर्थ्यो, कहिले दाउरा काट्न जानु पर्थ्यो होइन। सानो छँदा मैले जान्ने बेलादेखि नै म काम गर्दै आइरहेको थिएँ। अब गाउँमा काम गर्नुपर्छ होइन। अनि सम्झिन पर्दा चाहिँ म अलिक ठुल्ठुलो मान्छे सानो छु तर ठुलो ठुलो रुखमा चाहिँ चढेर घाँस काट्थेँ होइन। भाउजूहरू पनि जानुहुन्थ्यो मसँगै वनमा घाँस काट्नको लागि। उहाँहरू चाहिँ तल बस्नुहुन्थ्यो घाँस सिमल्नको लागि होइन। म चाहिँ बुट्टामा चढेर घाँस काट्थेँ। त्यसपछि आधी घन्टा 20 मिनट जति म चाहिँ गीत गाएर बसिरहन्थेँ रुखमा होइन।
हजुर,
गीत गाउन चाहिँ मलाई सानैदेखिको सोख। अनि त्यस्तै हो, साथीहरूसँग मेलापात, घाँस दाउरा अनि त्यस्तै।
यहाँले कुनै अन्तर्वार्तामा भन्नुभएको छ मेरो गाउँमा चाहिँ अहिलेसम्म पनि बिजुली गएको छैन, तर यहाँलाई कस्तो लाग्छ हुन्छ नि गाउँमा बिजुली गएको छैन तर त्यो सुर्खेतको एउटा चेली काठमाडौँसम्म आउनुभयो र देश विदेशमा साङ्गीतिक उज्यालो छर्दै हिँड्नु भएको छ, कस्तो लाग्छ?
हजुर। मलाई मेरो गाउँघरमा अहिलेसम्म बिजुली गएको छैन, एकदमै धेरै दुःख लाग्छ होइन। तर त्यति एकदमै जङ्गल अनि एकदमै कच्ची बाटो होइन, अझै पिच पनि भएको छैन। हाम्रो घर जानसम्मको हाम्रो बाटो चाहिँ अहिलेसम्म पिच भएको छैन अनि लाइन पनि छैन। हाम्रो बुवा मम्मीले आफ्नो छोरीको गीत पनि हेर्न पाउनुहुन्न होइन, त्यही युट्युबबाट डाउनलोड गरेर कसैले लगिदिनु भयो भने हेर्नुहुन्छ, रेडियो सुन्नुहुन्छ, एफएमहरू त छ। तर अहिलेसम्म बिजुली नपुग्दा आफूलाई दुःख लाग्छ र कहिलेकाहीँ चाहिँ एकदमै खुसी लाग्छ। त्यस्तो विकट ठाउँबाट होइन, त्यस्तो हाम्रो गाउँबाट काठमाडौँ आइपुग्नको लागि त त्यति साह्रो सहज छैन, धेरै गाह्रो होइन।
त्यति बेला आमाले पनि भन्नुभएको थियो के अरे काम गरेर खाँदिनस्, तैँले चाहिँ बोलेरै खाने भयो, सपना पुरा पनि गर्नुभयो के अरे।
हजुर। होइन होइन, आमाले चाहिँ मलाई जहिले पनि काम हराउनुहुन्थ्यो, म चाहिँ कान्छो छोरी होइन। अनि काम हराउँदा चाहिँ म चाहिँ यस्तो काम गरेर खाने मान्छे होइन, म मुखै मुखले पैसा कमाउँछु त्यस्तो दिन्थेँ क्या आमालाई मैले होइन। अनि आमाले रिसाउनुहुन्थ्यो, छोरी मान्छे भएपछि काम गर्नुपर्छ, यस्तो गर्नुपर्छ, बिहानै उठ्नुपर्छ होइन। म चाहिँ अलि अल्छी अल्छी टाइपको थिएँ बेला बेलामा चाहिँ पऱ्यो भने मात्रै काम गर्ने होइन, नत्र भने यत्तिकै कुरा गरेर मात्रै टारिदिने त्यस्तो खालको। अनि गाउँघरमा राम रमिता छ भने चाहिँ त्यहाँ सकभर नछुटाउने, भागी भागी जाने होइन, त्यस्तो टाइपको थिएँ।
केही समय अगाडि कार किनेर ल्याऊ गीतले यहाँलाई चर्चाको शिखरमै पुर्यायो, देशदेखि विदेशसम्म पनि जानुभयो, त्यो गीतको कुराकानी गरौँ।
हजुर हजुर। त्यो चाहिँ 2070 सालमा मैले तिजको गीत निकालेको थिएन होइन। अनि त्यति बेला पशुपति दाईलाई मैले भेटेर फोन पनि गरिरहेको थिएँ, दाई मैले एउटा तिजको गीत निकाल्नु पर्नेछ। त्योभन्दा अगाडि मेरो आफ्नै शब्द सङ्गीतबाट आइरहेको थिएँ गीतहरू होइन। अनि तिजको गीतको बारेमा मलाई आइडिया छैन, तिजको गीत निकाल्नु पर्यो भनेपछि दाईले हुन्छ भनेर हाम्रो अहिले यो देशमा होइन अहिले चलिरहेको चल्ती अब मोटरसाइकल झ्याउ भयो, कार किनेर ल्याऊ होइन। विशेष गरी हाम्रो दिदीबहिनीहरूले घुर्क्याउनुहुन्छ नि आफ्नो श्रीमानलाई, अब कार चाहिँ चाहिन्छ, कारमा हिँड्नु पर्यो, धेरै एडभान्स भइसक्नु भएको छ होइन।
हो,
त्यही सन्दर्भमा चाहिँ समेटेर बनाउनु भएको पशुपति दाईको लय शब्दमा हजुर, त्यही गीतले नै मलाई चाहिँ जानकी तारमी मगर भनेर चिनाउन सफल भयो।
गीत थियो त्यो। अब तिजको अवसरमा पनि छौँ, तिजका योजनाहरू के के छन् यहाँका?
हजुर। तिजका योजनाहरू अब तिजको गीतहरू बजारमा आइसकेका छन् होइन। एउटा मेरो आफ्नै शब्द सङ्गीतबाट, एउटा पशुपति दाईको लय शब्दमा। तिजमा अब अहिले बिजी भइरहेको छु अब कार्यक्रमहरू स्टुडियोतिर होइन। अनि त्यो लगतै अब तिजमा इजरायल जाँदैछु।
अच्छा, इजरायलको कार्यक्रम छ।
हजुर।
अब तिजको बारेमा कुराकानी गर्दाखेरि कसका लागि व्रत बस्दै हुनुहुन्छ, बस्नुहुन्न के छ?
म त व्रत बस्दैन नि।
बस्नुहुन्न।
अह।
तर हुन्छ नि तिजमा अलिकति गीत सङ्गीतकै कुराकानी गर्दाखेरि जति पनि गीत सङ्गीतहरू हामीले नेपाली लोक साङ्गीतिक बजारमा अहिले देखेका छौँ, ती गीत सङ्गीतलाई कसरी लिनुहुन्छ?
हजुर हजुर।
जुन एउटा मौलिकता तिजको हुन्थ्यो, जुन शब्दहरू चाहिँ हुन्थे तिजका गीतमा पहिला पहिला, अहिले ती हराउँदै गएका छन्।
होइन, अहिले पनि आइरहेछ होइन। अहिले पनि मन्जु पौडेल, कला लम्सालदेखि लिएर धेरै गायिकाहरूको, हाम्रो शर्मिला दिदी होइन, उहाँहरूको गीतहरू आइरहेछ, टिपिकल दोहोरी गीतहरू आइरहेछ, तिजको गीत आइरहेछ। मलाई पनि एकदमै धेरै मनपर्छ होइन। मैले गाउँमा हुँदा, म सानो हुँदा गाउँमा हुँदा एकदमै रेडियो सुन्थेँ। शर्मिला दिदी, बिमा दिदीहरूको गीत सुन्दा मलाई पनि एकदमै गीत सुन्दा सुन्दै म रुन्थेँ होइन। अब मेरो आँखाबाट आँसु आउँथ्यो। म त्यस्तो सेन्टिमेन्टल गीतहरू सुन्न धेरै मन पराउँछु। आफू चाहिँ अलिकति कमेडी खालको गीतहरू बनाए पनि अब यो मेरो चाहिँ समयअनुसार, मेरो विचारमा चाहिँ समयअनुसारसँगै यो परिवर्तन भएको हो होइन। नेपाली मौलिकता चाहिँ हराएको छैन, हराउनु पनि हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो।
जस्तो कतिपयमा छ नि, जस्तो पङ्खा चलाइदेऊ भन्ने एउटा गीत पनि बजारमा आएको छ, अनि चाइनिज लुगाका कुराहरू पनि गरेका छन्, त यहाँले कतिको हेर्नु भएको छ? त्यसमा चाहिँ हामीले हेर्छौँ नि जुन तिज भन्ने बित्तिकै एउटा महिला रातो साडीमा सजिएको, त्यो एउटा नेपाली मानसिकता त्यो छ नि, त्यो कुराहरूलाई चाहिँ अलिक परिवर्तन गरिएको छ, जुन चाहिँ वेशभूषाको कुरा गर्दाखेरि चाहिँ अलिक उच्छृङ्खल हुँदै गएका होइन,
हो। अब त्यही त मैले भनिसकेँ, अब समय अनुसारसँगै परिवर्तन भएको हो होइन। अब सबैजनाले मलाई यही क्वेसन गर्नुहुन्छ, अहिले विकृति आइरहेछ भनेर। मैले बिहान बिहानमा टिभी हेर्न पनि पाएको छैन, कहिले लाइन हुँदैन, कहिले बिजी भइन्छ होइन। अब अरूको गीतलाई मैले अब खासै अब केही भन्न पनि मिल्दैन होइन। अब दुःख त लाग्छ, अब सबैले त्यस्तो भनिरहँदा चाहिँ यस्तो नभइदिए हुन्थ्यो भनेर। तर मेरो गीतहरू चाहिँ सबै सन्देशमूलक खालको नै छ र मलाई पनि एकदम मनपर्छ रातो साडी लगाएर होइन। तिजको बेलामा व्रत चाहिँ कहिले पनि बसेको छैन अहिलेसम्म, बस्ने नपाएर पनि हुनसक्छ।
बस्ने कोही नपाएर हो कि?
त्यो चाहिँ बिहे भइसकेपछि बस्न सक्छु।
जस्तो अविवाहितले त राम्रो पति पाऊँ होइन, आफूले सोचेको जस्तो पति पाऊँ भनेर पनि व्रत बस्ने गर्छ भनिन्छ।
हजुर। होइन होइन, त्यो चाहिँ होइन, मलाई चाहिँ त्यो चाहिँ एकदमै गलत लाग्छ कि। अब आफू चाहिँ एकजना दिदी हुनुहुन्थ्यो हिजो होइन, हाम्रो मेरो रुम नजिकै, उहाँले चाहिँ एकदमै चक्कर लागिरहेछ भन्नुभयो, किन फेन्ट होला जस्तो भइरहेछ भने किन अब त्यस्तो हुनुभएको भनेको, बिहानदेखि केही पनि खाएको छैन अरे, व्रत बसिरहेको छु भन्नुभयो कि। अनि मैले तपाईँ आफै बिरामी हुने गरेर कसको लागि व्रत बस्ने होइन, तपाईँ आफू खाना खानुहोस्, तपाईँ चाहिँ एकदमै टन्न खाना खानुहोस्, त्यो चाहिँ तपाईँको व्रत हो। आफू भोको बसी बसी त्यस्तो त्यो चाहिँ मलाई लाग्दैन। माया एकदमै गर्ने होइन, अब त्यस्तो हो मेरो विचारमा चाहिँ। व्रत बसेर राम्रो पति पाइन्छ होइन, उहाँको चाहिँ आयु लामो हुन्छ भन्ने त्यो चाहिँ होइन। तर मैले चाहिँ गीत बनाएको छु, मेरो हुनेवाला बुढाको आयु लामो होस् भनेर भगवान्सँग चाहिँ शिवजीसँग पुकारेको हो होइन। तर व्रत बसेर आयु लामो हुने अनि बुढा चाहिँ राम्रो पाउने त्यो चाहिँ वाहियात लाग्छ मलाई।
पक्कै पनि केही पनि नखाइकन मानिसहरूले चाहिँ पानी पनि नखाइकन व्रत बस्ने गर्नुभएको छ।
हजुर
त्यो चाहिँ हामी पनि नगर्नुहोस् भन्छौँ, किनभने आफ्नो स्वास्थ्य छ भने न सबै कुरा हुने हो।
हजुर, एकदमै।
अब तिजकै कुराकानी गर्दाखेरि हुन्छ नि, तिजको बेलामा माइती जाने, अब यहाँको त अविवाहित नै हुनुहुन्छ, अब घरबाट चाहिँ कोही लिन आउँछ कि भन्ने अपेक्षाहरू के छन्?
हजुर हजुर
सुर्खेत जानुहुन्छ, यहाँ त इजरायल जाँदै हुनुहुन्छ,
हजुर, यस्तो हो, अब म तिजमा घरमा नगएको 3-4 वर्ष जति हुन लाग्यो होइन। मेरो त्यो कार किनेर ल्याऊ गीत बजारमा आएदेखि नै म जान पाएको छैन। अब के अरे मेरो घरमा दाईहरू सबै आफ्नो जागिरमा हुनुहुन्छ होइन। अब बुढाबुढी बुवा मम्मी हुनुहुन्छ, फोन गरेर जहिले पनि तिजमा आऊ भन्नुहुन्छ, दिदीहरूले बोलाउनुहुन्छ, दाईहरूले पनि घर जाऊ भन्नुहुन्छ, भाउजूहरूले पनि बोलाउनुहुन्छ होइन। तर मेरो टाइम नै मिल्दैन, त्यही भएर मेरो टाइम मिलेको भए त मलाई लिन नआए पनि म आफै जान्थेँ।
तर एउटा हुन्छ नि अपेक्षा चेलीहरूलाई घरबाट कोही लिन आउला, फोन गर्नुहुन्छ।
हजुर हजुर, फोन गर्नुहुन्छ, त बिहे गरिसकेपछिको गुनासो हो नि त, त लिन आएन भनेर।
यति बेला हामी कार किनेर ल्याऊ गीत छोटो सुन्छौँ।
हुन्छ, पशुपति दाईको लय शब्दमा पशुपति दाई र मैले गाएको गीत। हे बल्ल अहिले बुझ्दै गए कस्तो रहेछ बानी, 2 रुपियाँ झिक्न परे सातो पुत्लो जानी, मेरो माया छ भने माया कार किनेर ल्याऊ, मोटरसाइकल झ्याउ हुन्छ माया कार किनेर ल्याऊ, घाम लाए धुलो उठ्छ पानी परे रुझाउँछ माया मोटरसाइकल झ्याउ, हे कार किनेर ल्याऊ मेरो माया कार किनेर ल्याऊ।
दर्शकवृन्द, आज हामी जानकी तारामी मगरसँग कुराकानी गरिरहेका छौँ तिज विशेष कार्यक्रममा। जानकीजी, अब यहाँको साङ्गीतिक करियरका कुराकानी गरौँ, कसरी सुरुवात भयो?
अब यस्तो हो, म सानैदेखि गीत गाउँथेँ होइन। मैले सानैदेखि गुनगुनाउने गर्थेँ, अब मेलापात घाँस दाउरा गर्न जाँदा होइन। अब सानैदेखि गाउने अनि स्कुलमा पनि भाग लिने, अनि गाउँघरतिर यसो तिहारमा तिजमा अनि आफैले गीत बनाउने होइन। अनि गाउँघरको त्यो भाइ बहिनीहरू अब मेरो साथीहरू सबैजनालाई चाहिँ बटुलेर अनि गीत गाउन लगाउने, अनि उहाँहरूलाई नै चाहिँ मैले नचाउने होइन। म चाहिँ त्यति बेला गाउँकै स्टार।
हजुर
अनि उहाँहरूलाई चाहिँ एकदमै त्यस्तो गराउँथेँ होइन, उटुङ्गी उटुङ्गी कामहरू गर्थेँ। अब एकदमै म गाउँमा हुने बेलासम्म चाहिँ एकदमै रमाइलो रमाइलो हुन्थ्यो। जब म यतातिर आएँ होइन, त्यसपछि चाहिँ गाउँको मान्छेले एकदमै सुन्ने लाग्छ, तिमी गाउँमा नभएपछि सुनसान भयो, हाम्रो गाउँमा आजभोलि रमाइलो पनि हुँदैन होइन। यस्तोसम्म हुन्थ्यो कि अब म मेरो दाईहरूले गीत गाउन दिनुहुन्थेन होइन। मेरो दाईहरू दुईजना आर्मी हुनुहुन्छ, उहाँहरू एकदमै कडा, मैले चाहिँ एकदमै दोहोरी गाउन मन पराउने।
हजुर
सानोमा मम्मीलाई मैले यस्तो पनि गरेको छु, घरमा हाम्रो घर यस्तो बाह्रदलिन खालको थियो होइन, यसरी त्यो समाएर गयो भने यस्तो हल्लिँदाखेरि उठ्नुहुन्थ्यो कि कहिलेकाहीँ।
हजुर
अनि सधैँ मैले आमालाई चाहिँ सुताएर, आमा बुवालाई सुताएर भागेर जान्थेँ राति गीत गाउन। एक दिन चाहिँ एकदमै पानी परिरहेको रहेछ होइन, अनि मैले त्यो दिन पनि आमालाई ढाँटेर म सुतेको जस्तो नाटक पारेर अनि यस्तो बरन्डामा चाहिँ सुतिरहेको ठाउँमा त्यो म उठेर होइन, त्यो गुन्द्रीहरू भर्खरै बुनेर राखिरहेको हुन्छ नि, त्यो भर्खरै बुनेको गुन्द्रीलाई चाहिँ त्यहाँ सुताएर अनि बाहिरबाट चाहिँ कपडाले ओढाएर चाहिँ म भागेर उमा गीत गाउन गएर त्यो बिहेमा होइन।
हजुर हजुर
पछि आमाले पानी परेपछि उठाउनु भएछ, कान्छी उठ उठ भनेर के कपडा उठाउनलाई, अनि कान्छी उठ्दै उठ्दैन, पछि गएर यसरी हानेको त त्यहाँ गुन्द्री होइन, त्यस्तो हुन्थ्यो। अब अनि मेरो दाईहरूले पनि एकदमै कडा, आफूहरू चाहिँ गएर पालतिरको गाउँको अनि गाउँको अरू अरू केटीहरूसँग चाहिँ गीत गाउने होइन, मैले गएर गायो भने रिस मान्ने होइन, रिसाउने, अब त्यो गइहाल्छ कि लगिहाल्छ कि जस्तो कि अब आफूहरू चाहिँ गाउन हुने होइन, दाई भाइ त्यस्तो हुने एकदमै कडा होइन।
हजुर हजुर
अनि त्यसपछि त्यसरी गीत गाउँथेँ। अनि पछि पछि चाहिँ मैले गीत गाउँदै गएपछि अनि त्यहाँको दिदीबहिनीहरू आज जानकी चाहिँ आउने अरे त्यहाँ गीत गाउन भनेपछि दोहोरी गाउँथेँ एकदमै राम्रो।
हजुर।
आउने अरे भनेपछि सबैजना बच्चाहरू बोकेर जानुहुन्थ्यो कि बुढाबुढी, अनि यस्तो गोले घेरा लाएर बस्ने, अनि बिचमा चाहिँ वारिपारी बस्ने होइन, पारीको केटाहरू उता यता होइन, अनि यतातिर चाहिँ म बसेर बिचमा नाच्ने ठाउँ गरेर त्यस्तो राम्रोसँग दोहोरी गाइन्थ्यो होइन। मैले बेलुका 7 बजेदेखि बिहानको 7 बजीसम्म नै गीत गाएको छु होइन। गाउँमा यस्तो रमितामा एकदमै धेरै रमाइलो हुन्थ्यो।
हजुर।
अनि त्यसपछि त्यसरी नै त्यस्तै भइरहेको थियो, रमाइलो भइरहेको थियो। पछि एउटा हाम्रो गाउँमा नेवा संस्था भन्ने आयो होइन।
हजुर।
अनि त्यहाँ चाहिँ त्यहाँको सरहरू म्यामहरूले एउटा कार्यक्रम गराउनु भयो, कम्पिटिसन तल्लो गाउँ र माथिल्लो गाउँ भनेर, हाम्रो चाहिँ तल्लो गाउँ होइन।
हजुर।
अनि त्यसपछि त्यहाँ कम्पिटिसन बनाउँदा मैले त्यो सरसफाइ सम्बन्धी गीतहरू बनाएको थिएँ 6-7वटा जति होइन। अनि त्यहाँ हाम्रो टिम नै फर्स्ट भयो। त्यसपछि उहाँहरूले एकदमै राम्रो छ जानकी होइन, तिमी एकदमै राम्रो गर्न सक्छौ, तिमीले एल्बम निकाल भनेर भन्नुभयो होइन। मलाई अस्ति भर्खर पनि त्यो म्यामले चाहिँ धेरै पछि सर्च गरेर चाहिँ म्यासेज गर्नुभएको रहेछ होइन, तिम्रो प्रगति देखेर अहिले एकदमै धेरै खुसी लागेको छ, तिम्रो गाउँमा जाँदा जानकी चाहिँ यस्तो गायिका भयो भन्छ, टेलिभिजनमा देख्नु पाउँदा एकदमै खुसी लाग्छ भन्नुहुन्छ होइन। उहाँहरूले चाहिँ राम्रो छ भन्नुभयो। त्यसपछि सुर्खेतमा आएँ होइन। सुर्खेतमा प्रतिष्ठान दोहोरी प्रतिष्ठान थियो, त्यहाँ चाहिँ आबद्ध भएर अनि त्यति बेलामा कम्पिटिसन हुन्थ्यो, दोहोरी कम्पिटिसन।
हजुर।
अनि त्यसपछि म दोहोरी कम्पिटिसनमा भाग लिएँ। त्यसपछि धेरै ठाउँमा भाग लिँदै भाग लिँदै अनि बुटोलमा चाहिँ तिनौ दोहोरी साँझमा एक महिना गीत गाएँ।
हजुर। तिनौ दोहोरी साँझमा चाहिँ गर्नुभयो।
त्यसपछि चितवन हुँदै काठमाडौँ आएको।
First album?
First album मेरो आफ्नै शब्द सङ्गीतमा गाउँमै बनाएको गीत थियो मेरो, छुट्टी चोखो मायाजाल पनि, बाँचौँ भने साथ दिने आँसु भयो, मरौँ भने आएन काल पनि भनेर।
हजुर। जानकी भनेर केही चिनायो त्यो गीतले
हजुर, हाम्रो गाउँमा चाहिँ हजुर एकदमै सुन्नुहुन्थ्यो।
गाउँमा चाहिँ। त्यस पछाडिको नेपाली लोक साङ्गीतिक बजारमा जानकी भनेर चिनाएको गीत चाहिँ कुन मान्नुहुन्छ?
त्यसपछि जता हावा उतै चल्छ हुरी, त्यो पनि मेरो आफैले बनाएको गीत हो। रामचन्द्र काफ्लेले चाहिँ मलाई स्वरमा साथ दिनुभएको थियो। यो दोहोरी अवार्डमा चाहिँ नोमिनेसनमा परेको थियो नवगायिकाबाट।
हजुर, छोटो टुक्रा सुन्छ।
हुन्छ। हे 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 सानो तिम्रो मधुर त्यो बोलीले लाग्यो मलाई, मायाको गोलीले जता हावा उतै चल्छ हुरी, ए उतै चल्छ हुरी, कि देऊ मलाई मागे झैँ माया कि हानिदेऊ छुरी, ए कि देऊ मलाई मागे झैँ माया कि हानिदेऊ छुरी।
अहिलेसम्म कोहीसँग माया माग्नु भएको छ कि छैन?
छैन।
क्यामेरा अगाडि भएर छैन त भन्नुभयो होइन नि।
होइन, अब त्यो टाइम नै छैन, अहिले फुर्सद नै छैन, बेला पनि भएको छैन होइन। अब त्यो बिस्तारै सोच्नुपर्छ। अब धेरै ठाउँको कार्यक्रममा जाँदा मेला महोत्सवतिर जाँदा चाहिँ अब त्यहाँनिर आउनुहुन्छ, अब धेरैजना हेर्नुहुन्छ होइन। हामीले चाहिँ अब गीत गाउँदाखेरि I love you I अब हुन्छ नि, कस्तो ह्यान्डसम बनेर आउनुभएको रहेछ भनेर यताउति के के भनिन्छ उहाँहरूको बयान गरेर उहाँहरू चाहिँ साँच्चीकै सोचेर एकदमै पिछा पनि परेको देखिरहेको छु होइन। एक ठाउँमा बागलुङमा चाहिँ म योभन्दा 2 वर्ष अगाडि त्यहाँ एउटा कार्यक्रममा गएको थिएँ, अलिअलि गाउँ थियो त्यो उहाँ गाउँमा होइन।
हजुर।
अनि एउटा कार्यक्रममा गएको, अनि त्यो उहाँ चाहिँ अलिअलि बुढो, धेरै बुढो क्या, मेरो बुवा जतिको उमेरको हुनुहुन्थ्यो होइन।
हजुर।
अनि उहाँलाई नै चाहिँ हामीले अब गीत दोहोरी गाउँदाखेरि त एउटालाई घोचपेच गरेर गाउनुपर्ने हुन्छ होइन।
गरिन्छ।
अनि गाउँदाखेरि उहाँलाई चाहिँ एकदमै मन पऱ्यो। अब म तन्नेरले चाहिँ मलाई यहाँनिर हेर्नु भएन, अब म उहाँसँगै चाहिँ घर जम गरेर बस्छु भनेपछि उहाँले चाहिँ एकदमै साँच्चै सोच्नु भएछ। त्यो बेलुका थियो अघिल्लो दिनको होइन, भोलिपल्टसम्म पछि लागेको लागे है। एकदमै उहाँ चाहिँ अहिले गाउँमा कोही पनि हुनुहुँदो रहेछ, उहाँको श्रीमती पनि नभएको जस्तो सुनिरहेको थिएँ होइन। एकदमै पिछा लागेर हातमा एउटा सुनको औँठी लाउनु भएको रहेछ होइन। मसँग बस्ने भए म यो सुनको औँठी दिन्छु भनेर फुकालेर पुरै लाग्नु लागिरहेको है। हामी चाहिँ हाँसिरहेको, पहिला चाहिँ मैले हाँसोमा उडाइरहेको थिएँ कि, पछि उहाँ एकदमै एकोहोरो भइसकेपछि एकदमै टेन्सन लाग्यो है। पछि बल्ल बल्ल सम्झाएर अनि चाहिँ आएको।
अब लोकसङ्गीतकै कुरा गर्दाखेरि हुन्छ नि, अहिले भनिन्छ विभिन्न विकृतिहरू आएका छन्।
हजुर।
यहाँ पनि लामो समयदेखि लोकसाङ्गीतिक बजारमा हुनुहुन्छ, यहाँले देख्नुभएको विकृति अनि त्यसलाई गर्नुपर्ने विकास यहाँले देख्नुभएको हुन्छ नि, यो कुरा चाहिँ लोकसङ्गीतमा विकृतिकै रूपमा आयो भन्दा।
अब अहिले विकृति भन्दा पनि अब यो कलाकारहरूलाई मात्रै दोष दिएर पनि छैन होइन। अब हाम्रो दर्शकहरू, अब हामी धेरै ठाउँको कार्यक्रममा जाँदाखेरि बस सुन्ने खालको गीतहरू, श्रेष्ठ खालको गीतहरू गाएपछि चाहिँ उहाँहरू एकदमै आनन्दले निदाए जस्तो गरेर हाई काटेर ताली बजाउनुहुन्छ होइन, एकदमै अल्छी लागे जस्तो गरेर। जब नाच्ने गीतहरू गाउँछन् कलाकारले त्यसपछि चाहिँ उहाँहरू मच्ची मच्ची नाच्नुहुन्छ, ताली बजाउनुहुन्छ होइन। अब यो कलाकारलाई मात्रै दोष होइन, विकृति भन्दा पनि यो परिवर्तन होला होइन। अब होला, अब कोही कतै चाहिँ त्यस्तो भएको होला, त्यसलाई चाहिँ सुधार गर्नुपर्ने एकदमै जरुरी छ होइन। त्यही भन्न चाहन्छु, अब त्यही हो।
यहाँले भन्दाखेरि चाहिँ यही विकृति भनेर छैन लोकसङ्गीतमा।
छैन, अब सबैले तपाईँहरू देखिरहनु भएको छ होइन, अनि धेरैजनाले अब भनिरहनु भएको छ, अब त्यही हो, सबैले देखेको मैले पनि त्यही हो होइन। अब दोहोरीमा चाहिँ सेन्सर बोर्ड चाहिँ भएको भए एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
जस्तो कलाकारहरूले पनि कतिपय संस्थाहरू खोल्नु भएको छ लोकसङ्गीतको विकासका लागि भनेर, तर त्यति कार्य गरेको पाइँदैन।
हजुर हजुर
जस्तो नेपाल लोकदोहोरी प्रतिष्ठानै छ
हजुर, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान छ होइन, प्रतिष्ठान उपत्यका समन्वय समितिको म पनि सदस्य हो। अब यस्तो छ, अब यहाँनिर सेन्सर बोर्ड छैन होइन। यो हामीभन्दा धेरै अग्रज कलाकारहरू, सिनियर कलाकारहरूलाई चाहिँ यस्तो प्रश्न गर्नुभयो हुन्थ्यो होइन।
होइन। एउटा कुरा के हुँदो रहेछ भने जो पनि कलाकारलाई हामी यो प्रश्न राख्ने गर्छौँ उहाँले के भन्नुहुन्छ भने मेरो हो भन्नुहुन्छ, तर लाग्ने हाम्रो एउटा संस्था साझा संस्था नै हो, यहाँबाट सुरुवात हुन्थ्यो कि।
हजुर एकदमै त्यही त, अब मभन्दा जान्ने, मभन्दा अग्रज कलाकारहरू हुनुहुन्छ होइन। अब उहाँहरूले नै देखाएको बाटोमा हामी आइरहेका छौँ, उहाँहरूकै पाइला टेकेर उहाँहरूकै छत्र छायामा आइरहेछौँ होइन। अब यो क्षेत्रमा हामी गाइरहेछौँ, आइरहेछौँ होइन, तर आफूले चाहिँ कस्तो गीतहरू निकाल्न पर्छ, अब यो हाम्रो नेपालमा कस्तो गीतहरू पच्छ, कस्तो गीत रुचाउँछन् होइन, त्यस्तो खालको गीतहरू सोचेर हामी आफैले निकाल्नु पर्ने हो होइन। अब घर परिवारसँग चाहिँ बसेर सुन्नै नसकिने, एकदमै छाडा शब्दहरू युज नगरिदिएको भए जस्तो हुन्थ्यो लाग्छ मलाई पनि होइन। आफ्नो परिवारसँग बसेर चाहिँ सुन्न मिल्ने खालको होस् होइन।
जस्तो कतिपय कार्यक्रममा हुन्छ नि कलाकारले अलिकति उच्छृङ्खल शब्दहरू प्रयोग गरेर गीत गाउँदाखेरि दर्शक झुम्नुहुन्छ, नाच्नुहुन्छ, त्यही देखेर कलाकारहरूले सबै आफ्ना गीतहरूमा पनि त्यस्तै प्रयोग गर्नुभएको त होइन।
हजुर होइन, त्यो त दर्शकको पनि गल्ती छ त्यहाँनिर, उहाँहरूले चाहिँ त्यस्तै खालको गीतहरू रुचाइदिनुहुन्छ, मन पराउनुहुन्छ होइन। अब त्यस्तै खालको गीतहरू भ्युज धेरै पुगिरहेको हुन्छ, जुन राम्रो गीतहरू चाहिँ त्यस्तो हुँदैन होइन। अब यो कलाकारलाई मात्रै दोष दिन्न म, हाम्रो दर्शकहरू पनि चेन्ज हुनुभएको छ।
अब जानकीजी, यहाँलाई कहिले चाहिँ मोटरसाइकल चाहिँ झ्याउ हुन्छ, कार किन्न मन लाग्छ?
हजुर
केही समय अगाडि साइकल किन्न जाउँ पनि भन्नुभएको थियो, साइकलले नपुगेको?
हजुर होइन, त्यो चाहिँ अब हाम्रो अहिले चाहिँ एकदमै चलिरहेको चल्ती होइन। अब त्यो चाहिँ साइकल किन्न जाऊँ होइन, अब कार किनेर, अब बुढाबुढी अब कार किनेर ल्याइसकेपछि चाहिँ त्यो कार पनि बेचेर रक्सी खाएर होइन, अनि त्यसपछि चाहिँ अब साइकल किन्न जाऊँ भन्ने चाहिँ यसको गीतको बोल हो होइन। त्यहाँनिर चाहिँ अब मैले पैसा मागेँ भने पैसाभन्दा मर्ने, तिमीलाई भने रक्सीसँग सेकुवा खान पर्ने, सकियो सम्पत्ति गिट्ठा भ्याकुर खाऊ भनेको छ क्या। अब त्यो बुढालाई चाहिँ गाली भनेको टाइपको।
तिजको अवसरमा गुनासाहरू पनि हुन्छन् धेरै महिलाका।
हजुर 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 एकदमै हजुर
अब तिजको अवसरमा पनि छौँ, अन्तिम अन्तिममा पनि छौँ, सम्पूर्ण महिला दिदीबहिनीहरूलाई के भन्नुहुन्छ तिजको शुभकामना?
हजुर। सम्पूर्ण हाम्रो नेपाली हिन्दू नारीहरू, दिदीबहिनीहरू सबैलाई हाम्रो चाहिँ यो तिजको गीतहरू बजारमा आइरहेको छ होइन, हेरिदिनु होला, माया गरिदिनु होला, राम्रो नराम्रो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि अब तिज पनि नजिकै छ होइन, हजुरहरू व्रत बसिरहनु भएको छ होला, म चाहिँ व्रत कहिले पनि बस्दैन। व्रत बसिरहनु भएको छ होला, व्रत बसे पनि चाहिँ आफूलाई चाहिँ म यत्तिको खाएपछि चाहिँ मलाई यत्तिको हुन्छ भनेर होइन विचार गरेर व्रत बस्नु होला। रिङ्गटै लाग्ने गरेर आफूलाई चाहिँ एकदमै अशक्त बनाएर भोकै पानी पनि नखाएर त्यस्तो नगरिदिनुहोस्, बरु बुढालाई धेरै माया गर्नुहोस् होइन, त्यसको साटो। अनि त्यही भन्न चाहन्छु। र अब तिजमा चाहिँ हाम्रो दिदीबहिनीहरूले, हामी धेरै ठाउँको कार्यक्रममा जान्छौँ, यो हाम्रो नेपालमा भन्दा पनि विदेशतिर देखेँ मैले होइन।
हजुर,
म अहिले 3-4 वर्ष जति भयो विदेशतिर कार्यक्रममा गएको, धेरै गहना, एकदमै ज्यानैभरि गरगहना के कसैको त है पहिल्यै। अनि त्यस्तो देख्दाखेरि आमा कति गहना लगाएको जस्तो हुन्थ्यो होइन। अब हामीलाई त चाहिँ ईर्ष्या हुन्थ्यो भनेपछि अब खान चाहिँ लाउन नपाएको, अब अहिले हाम्रो धेरै बाढी पीडित भइरहेछ होइन, बाढी पीडित हुनुहुन्छ, हाम्रो पहिरो गइरहेछ कतातिर, अब धेरै दुखी गरिबहरू हुनुहुन्छ। बरु त्यस्तो त्यति धेरै त्यो लगाउने चाहिँ उसले चाहिँ आधा आधा चाहिँ उहाँहरूले पनि खान नपाएकोहरूलाई लगेर दिनुभए धेरै राम्रो हुन्थ्यो होइन भन्न चाहन्छु। र कसैलाई पनि धक्का नपर्ने गरेर चाहिँ एकदमै राम्रो तरिकाले, सरल तरिकाले तिज मनाउनु होला भन्न चाहन्छु।
पक्कै पनि यो तिजले चाहिँ हामी सम्पूर्ण नेपालीहरूलाई एउटा समाजसेवाको भावना पनि जागृत गराओस्।
हजुर
यहाँको व्यस्तताका बावजुद पनि कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुर लगायत अरनिको टेलिभिजन सम्पूर्ण परिवारलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तीजको रहर आयो।